सबै साथीहरूले ताली बजाइदिनु होला।
र अब आगामी दिनमा यो पार्टीले, यहाँको पार्टीले नयाँ जनवादी क्रान्तिको सफलताको निम्ति, नयाँ जनवादी क्रान्तिलाई अगाडि बढाउनको निम्ति पार्टीले जुन योजना ल्याएको छ, देशभरि एउटा उभार पैदा गर्ने र क्रान्तिलाई सफलतामा पुर्याउने पार्टीको जुन योजना छ, त्यो योजनामा यो जिल्लाले आफ्नो भूमिका निर्वाह गर्नेछ भन्ने पनि मैले आशा गरेको छु। र हामीले देशव्यापी रूपमा आन्दोलनको उभार पैदा गर्ने मात्र होइन, अहिले तपाईँ पोखरा सम्मेलनले जुन पार्टीको चाहिँ सामरिक कार्यदिशा तय गरेको छ, त्यो सामरिक कार्यदिशाको हिसाबले पनि भन्नुहुन्छ भने अहिले काठमाडौँको निर्णायक महत्त्व छ। किनभने हामीले सामरिक कार्यदिशा के भनेका छौँ भने नेपाली विशेषताको जनविद्रोह भनेको छौँ। आखिर जनविद्रोह भन्ने बित्तिकै सहरको राजधानीको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यो हिसाबले पनि यो काठमाडौँको महत्त्व धेरै बढ्न गएको छ र यहाँका कमरेडहरूले यो जिम्मेवारीलाई बोध अवश्य गर्नुहुनेछ भन्ने पनि मैले आशा गरेको छु। अब म यहाँ धेरै विषयहरू राख्दिनँ, किनभने मभन्दा पछाडि आदरणीय महासचिवले पार्टीका यावत नीतिहरूको विषयमा र सबै परिस्थितिहरूको विषयमा उहाँले नै राख्नुहुनेछ। म केही थोरै विषय मात्रै यहाँ राख्न चाहन्छु। खास गरी जनयुद्धकै बेलामा हामी केही कुराहरूमा जोड दिन्थ्यौँ। हामीले प्रशिक्षणहरूमा धेरै कुराहरू भन्ने गरेका थियौँ। के भन्थ्यौँ हामी भने खास गरी माओका केही कुराहरूलाई हामीले उल्लेख गर्छौँ। माओले भन्नुभएको थियो कि अन्तिममा सबै कुराको निर्णय वैचारिक र राजनीतिक कार्यदिशा सही वा गलत हुनुले नै गर्छ भनेर उहाँको भनाइ थियो। अहिले पनि हामी पढ्न सक्छौँ। यदि हामीसँग सही कार्यदिशा छ भने, सही वैचारिक राजनीतिक कार्यदिशा छ भने, सङ्गठन छैन भने सङ्गठन पनि प्राप्त हुन्छ। हामीसँग सेना छैन भने सेना पनि प्राप्त हुन्छ। हामीसँग सत्ता छैन भने सत्ता पनि प्राप्त हुन्छ। तर यदि हाम्रो कार्यदिशा गलत भयो भने, हामीसँग सङ्गठन छ भने सङ्गठन पनि गुम्छ, हामीसँग सेना छ भने त्यो सेना पनि विघटन हुन्छ, हामीसँग सत्ता छ भने त्यो सत्ता पनि गुम्छ भनेर भन्नुभएको थियो। त्यो हामीले हाम्रो पार्टी जीवनमा राम्रोसँग अनुभूत गर्यौँ। त्यो एकपल्ट नेपालमा राम्रोसँग प्रयोग भयो। 52 सालमा हामीले जनयुद्ध सुरु गर्दा हाम्रो पार्टी त्यति ठुलो थिएन, धेरै ठुलो पार्टी थिएन। त्यतिखेर हामीले राजतन्त्रलाई चाहिँ चुनौती दिँदा धेरै मान्छेहरूले उपहास गर्थे हामीलाई। यिनीहरूले राजतन्त्रको अन्त्य गर्ने भन्दा त हामीलाई हाँसै उठ्छ भन्थ्यो मान्छे, किनभने हामीसँग त्यति बलियो सङ्गठन थिएन, हामीसँग सेना त छँदै थिएन, हतियार पहिले जम्मा गरेर हामीले जनयुद्ध सुरु गरेकै होइन। न हामीसँग सेना थियो, न सङ्गठन बलियो थियो, न सत्ता थियो, हामीसँग केही पनि थिएन। तर 10 वर्षकै बिचमा हामीलाई यी सबै कुराहरू प्राप्त भए। हाम्रो सङ्गठन बलियो भयो, पार्टी एउटा सशक्त पार्टी बन्यो, हामीसँग सेना निर्माण भयो, हामीले जनसरकारहरू बनायौँ, सबै कुरा प्राप्त भयो हामीले। त्यो सबै गरिसकेपछि फेरि अर्को चरण आयो, जब हाम्रो नीति गलत भयो, यो नेतृत्वले गद्दारी गर्यो, क्रान्तिवादी विश्वासघात र धोका दियो र उसले चाहिँ कार्यदिशै बदल्यो। उसले प्रतिक्रियावादी कित्तामा जाने कार्यदिशा जब अवलम्बन गर्यो, हामीले सेना पनि गुमायौँ, हाम्रो सङ्गठन पनि कमजोर भयो, लथालिङ्ग भयो, हाम्रो चाहिँ सरकार पनि विघटन भयो, सबै कुरा गुमायौँ हामीले। यो चाहिँ माओको कथन हामीले पटक पटक नेपालमा प्रमाणित गर्यौँ। र अब अहिले के भएको छ? प्रचण्ड, बाबुराम, बादलहरूको चाहिँ प्रतिक्रियावादी कित्तामा उनीहरूको प्रवेश भयो। उनीहरू यो प्रतिक्रियावादी व्यवस्थाका अङ्ग बनेका छन् र हामी क्रान्तिलाई जारी राख्ने कार्यदिशा लिएर हामीहरू अगाडि बढेका छौँ। त्यसकारण हामीले भविष्यको प्रतिनिधित्व गर्छौँ र माओले भन्नुभएको जस्तै हामीसँग सही विचार, वैचारिक र राजनीतिक कार्यदिशा छ। त्यो हाम्रो ठुलो सम्पत्ति हो। त्यसैले अब हामीलाई प्राप्त नभएका चिजहरू अब प्राप्त हुन्छ, त्यो बिस्तारै प्राप्त हुँदै जान्छ। हामीले एउटा ठुलो प्रतिक्रान्तिको धक्काको सामना गर्यौँ, अझै पनि त्यो धक्काको सामना गरिरहेका छौँ। एक समय हाम्रो पार्टीलाई नै समाप्तै पार्ने उनीहरूले योजना पनि बनाए। बादलहरूको मोह त्यहाँसम्म थियो, यो पार्टीको जरो किलै उखालिदियो, यो केही रहनै नदिने, त्यो खालको प्रतिक्रान्तिको एउटा चरण पनि हामीले पार गर्यौँ। त्यो आँधी तुफान, आँधी बेहारीलाई हामीले सामना गर्यौँ। अब यहाँ कमरेडहरूले अहिले भन्नुभयो, अब हामी उकालो चढ्दैछौँ, हामी विकास गर्दैछौँ। भर्खरै पनि कमरेडहरूले भन्नुभयो, हाम्रा युवाहरूको 2 नम्बर र 3 नम्बर र 2 नम्बरमा हाम्रो युवाहरूको प्रशिक्षण शानदार रूपले अगाडि बढ्यो। हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चाका जिल्ला सम्मेलनहरू भइरहेका छन्। यहाँ अब काठमाडौँले एउटा पार्टीको जिल्ला सम्मेलनको सुरुवात गर्यो, अन्य गतिविधि हाम्रा चलिरहेका छन्, तर हामी अगाडि बढिरहेका छौँ। हाम्रा विपक्षीहरू अब पछाडि धकेलिँदैछ। उनीहरूको पार्टी एकता धेरै अगाडि हुने भन्ने कुरा थियो, तर पार्टी एकता अगाडि किन गरेनन् भने त्यहाँ पार्टी एकता गर्यो भने विधिवत रूपमा चाहिँ माओवादी केन्द्र एमालेमा विलय भयो भने त्यो पार्टीमा हामी बस्दैनौँ भन्नेको सङ्ख्या थुप्रो भयो, ठेक्न सक्नुभयो। अनि उनले बिस्तारै यसलाई पर सार्दै 9 गते पुर्याएका छन्। तपाईँलाई थाहा छ, केही दिन मात्रै अगाडि माओवादी केन्द्रका पोलिट ब्युरो केन्द्रीय सदस्य सहित 44 जना कमरेडहरू त एउटा सिराहा जिल्लामा मात्रै प्रवेश गर्नुभयो। ती सबै हामीले चिनेका कमरेडहरू हुनुहुन्छ, क्रान्तिकारी, क्रान्तिको लागि आएका साथीहरू हुन्। किनभने उनीहरू अवसरको लागि त आएका होइन, उनीहरू बादल जस्तो भएर अवसरको खोजीमा हिँडेका होइन। उनीहरू त त्यो अवसर छोडेर यो दुःख कष्ट भोग्ने लाइनमा उनीहरू आएका हुन्। उनीहरू टेस्टेड कमरेडहरू। देशैभित्र अहिले चर्चा चलिरहेको, देशैभित्रबाट अब यो क्रान्तिकारी लाइनमा ध्रुवीकरण हुनुपर्छ भनेर धेरै मान्छेहरू आउँदैछ, धेरै क्रान्तिकारीहरू अब ध्रुवीकरण हुँदैछ। सारमा के हो भने हामी विकास गर्दैछौँ, उनीहरू विनाशतिर गर्दैछ। उनीहरू एकपल्ट यो प्रतिक्रियावादी सत्ताका विभिन्न पदहरूमा प्राप्त, विभिन्न पदहरू उनीहरूले प्राप्त गर्ला, तर त्यो उनीहरूको विजय होइन, त्यो उनीहरूको पराजय हो। तपाईँ एउटा कल्पना गर्नुहोस्, अब प्रचण्ड, बाबुराम र बादल जस्ता मान्छेहरूलाई कम्युनिस्ट आन्दोलनको नेता बन्ने अवसर उनको जीवनमा कहिले आउला? आउँदैन। आखिरमा त्यही कुरा चाहिँ हुन्थ्यो भने पार्टी नै किन फुट्यो? किन आवश्यकता थियो त्यो पार्टी फुट्नको लागि? यदि हामीसँग विचार र राजनीति मिल्दैन भने त्यो एकता मात्रै गरेर के फाइदा हुन्छ त? किन आखिर निर्णायक कुरो त विचार र राजनीति हो। त्यो कार्यदिशा चाहिँ मिल्दैन अनि हामी एकता गर्नुपर्छ भनेर गयौँ भने हामी पनि कहाँ पुग्छौँ? हामी ठिक ठाउँमा पुग्दैनौँ। त्यसकारण मुख्य कुरा के हो भने हामी हाम्रै शक्तिमा निर्भर गर्नुपर्छ, पहिले आफ्नै शक्तिमा विश्वास गर्नुपर्छ। यदि क्रान्तिकारी शक्ति बलियो भयो भने हामीले फेरि अरू क्रान्तिकारीलाई हामीतिर समेट्न सक्छौँ, आकर्षित गर्न सक्छौँ, हामीतिरै फेरि उनीहरूलाई ल्याउन सक्छौँ, एउटा ठुलो ध्रुवीकरण पैदा गर्न सक्छौँ। तर हामी हाम्रो शक्तिमाथि विश्वास गर्दैनौँ भने आफ्नै शक्ति चाहिँ विकास नगर्ने अनि अरूसँग मिलेर चाहिँ केही गर्न सकिन्छ कि भन्न थाल्यौँ भने त्यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। किनभने विचार र राजनीतिक कार्यदिशा, वैचारिक र राजनीतिक कार्यदिशालाई अगाडि नराखिकन, त्यो ठिक नभइकन चाहिँ गरिएको एकताको त्यसको अर्थ हुँदैन, त्यसको नकारात्मक परिणाम हुन्छ। तर यसको अर्थ के हामी पार्टी एकताको पक्षमा छैनौँ? हामी पार्टी एकताको पक्षमा छौँ, तर सही वैचारिक राजनीतिक कार्यदिशाका आधारमा गरिने पार्टी एकताको पक्षमा छौँ। तर हाम्रो पार्टीले त्यो पहल कदमी गरिरहेको, हामी कार्यगत एकता गर्ने ठाउँमा कार्यगत एकता गर्छौँ, किनभने वामपन्थी शक्तिहरूसँग हामीले कार्यगत एकता गर्नु जरुरी छ।